नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशालामा। राज्यको यो करोडौँ लगानीमा निर्माण भएको पोखरा रङ्गशाला या ट्र्याक एन्ड फिल्डको कुरा यहाँ बसेर उभिएर हेरिरहँदा निकै कम मात्रामा प्रतियोगिताहरू सञ्चालन हुने गरेका छन्। तर यति बेला कास्की जिल्ला एथलेटिक्स सङ्घले भने आफ्ना केही प्रतियोगिताहरू अगाडि सारेको छ। गत चैत्रमा मात्रै पोखरा ओपन एथलेटिक्स कार्यक्रम सम्पन्न गरिसकेपछि यही कार्तिक 29 गते कास्की जिल्ला एथलेटिक्स सङ्घ आफ्नो नयाँ कार्यक्रमको साथ अगाडि आएको छ। यो विषयमा जानकारी दिन मसँग यति बेला हुनुहुन्छ कास्की जिल्ला एथलेटिक्स सङ्घका सचिव सिद्धान्त अधिकारी। उहाँलाई स्वागत गरौँ। सिद्धान्तजी, यहाँलाई स्वागत छ।
नमस्कार।
गत चैत्रमा मात्रै तपाईँले पोखरा ओपन एथलेटिक्स मिट 2025 सम्पन्न गर्नुभयो, त्यसले निकै प्रशंसा पनि पायो र राज्यको यो करोडौँ लगानीमा बने निर्माण भएको ट्र्याक भनौँ या यहाँको पूर्वाधार भनौँ यत्तिकै खेर गइरहेको छ। कुनै प्रतियोगिताहरू सञ्चालन हुन सकेका छैनन्। तपाईँहरूले फेरि यो कार्तिक 29 गते 10K race, Pokhara 10K race लिएर अगाडि आउनु भएको छ। यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो?
स्पेसली त हाम्रो अहिले संसारभरि नै यो 10K को प्रचलन, जुन 10K यो बिगेस्ट सिटीहरूमा 10K को जुन एउटा ट्रेन्ड चलिरहेको छ, त्यो ट्रेन्डमा हामीले पनि हाम्रो लामो वर्ष, यो लामो समयदेखिको एउटा योजना थियो कि जिल्ला एथलेटिक्स सङ्घ कास्कीले पोखरा जस्तो सहरमा एउटा 10K 42 kilometre गर्दाखेरि चाहिँ अलिकति त्यो लामो समयको एउटा तयारीको आवश्यकता पर्ने गर्दछ भने 10K event चाहिँ सामान्यतया बिहान मर्निङ वाक गर्ने, जग गर्ने सम्पूर्ण महानुभावहरूले चाहिँ दौड पुरा गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ पोखरा 10K को चाहिँ एउटा कन्सेप्ट लिएर आएका हौँ।
र यो 10K race भइरहँदा अब पोखरामा चाहिँ अब यो देशैभरका खेलाडीहरू सहभागिता हुने हो या चाहिँ पोखराको मात्रै या गण्डकी प्रदेशको मात्रै खेलाडीहरू सहभागिता हुने हो, यो कस्तो खालको रेस हो?
यसमा हामीले स्पेसली फोकस भनेको चाहिँ पब्लिक हेल्थ अवेरनेस र हामीले स्कुलको स्टुडेन्टहरू 8 कक्षादेखि 12 कक्षासम्मका, 14 वर्षदेखि 18 वर्ष मुनिका त्यो उमेर समूहभित्रका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई दौडमा, यो सडक दौड सम्बन्धी रुचि उजागर गर्नको लागि स्पेसली हामीले फोकस गरेको रेस चाहिँ पोखरा 10K को मेन उद्देश्य भनेको स्टुडेन्टहरूलाई चाहिँ फोकस गर्ने, त्यसको साथसाथमा देशैभरिका चाहिँ इलिट एथलिटहरू, इलिट वर्गका खेलाडीहरूलाई पनि देशैभरिबाट चाहिँ 10K मा चाहिँ हामी welcome गरिरहेका छौँ।
जस्तो अब अहिले यति बेला पोखरामा एउटा दौड संस्कृतिको विकास भएको छ, भुपु खेलाडी मन्थली रेसको गरिरहेछ, लेखनाथमा भइरहेको छ। पोखरामा चाहिँ अन्य संस्थाहरूले पनि नजानिरो पाराले प्रत्येक ठाउँमा चाहिँ टोल टोलमा चाहिँ दौड रेस भएको छ। यो दौड भइरहँदाखेरि यसले चाहिँ खेलकुदको विकासमा चाहिँ कस्तो प्रभाव पार्ने देख्नुहुन्छ?
अवश्य नै यसले डाइरेक्टली इम्प्याक्ट पार्छ। तपाईँहरूको चाहिँ कार्डियोभ्यास्कुलर सिस्टम फिट गर्ने भनेको नै दौडबाट हो, होइन? दौड भनेको त मदर अफ स्पोर्ट्स भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि हामीले जस्तो भूतपूर्व खेलाडी मञ्चको आफ्नै एउटा हाइट क्रिएट भइसकेको छ, होइन? म्याराथन लगायत 10 किलोमिटर हाफ म्याराथन, अब मासिक दौड लगायत एउटा देशैभरि एउटा पोखरामा चाहिँ दौडमय पोखरा बनाइसकेको अवस्था छ भूतपूर्व खेलाडी मञ्चले भने हामीले त्यसैमा अलिकति चाहिँ हाम्रो तर्फबाट पनि जिल्ला एथलेटिक्स सङ्घले पनि एउटा 10K भन्ने कन्सेप्ट चाहिँ वर्षैपछि हामीले गर्ने, जस्तो ट्र्याक एन्ड फिल्ड गरेका थियौँ लास्ट इयर भनेदेखि अहिले चाहिँ अब 10K गर्ने भनेर हामीले यो इभेन्टलाई चाहिँ अगाडि सारेका छौँ। र यसले साँच्चीकै नै तपाईँको चाहिँ सम्पूर्ण पोखरेली जनमानसमा एउटा दौड्नुपर्छ, हामी हेल्थी हुनुपर्छ भन्ने एउटा अवेरनेस चाहिँ दिन्छ सोसाइटीमा।
जस्तो एउटा तपाईँ एउटा एथलिट सङ्घ एउटा सङ्घ हो, तपाईँहरूको चाहिँ एउटा सीमित स्रोत साधनमा तपाईँहरू हुनुहुन्छ होइन? यस्तो सीमित स्रोत साधनमा काम गरिरहँदाखेरि यति ठुलो प्रतियोगिताहरू सञ्चालन गर्न यहाँ चुनौती चाहिँ के देख्नु भएको छ?
हो, एकदमै चुनौती एकदमै छ, आर्थिक रूपमा एकदमै चुनौती छ। त्यसकारण हामीले यो वर्ष यो 10K मा चाहिँ हामीले एक्सट्रिम एनर्जी ड्रिङ्कलाई चाहिँ मुख्य प्रायोजकको रूपमा हामीले लिएका छौँ र मुख्य प्रायोजन गरिदिनु भएको छ एग्रो थाई फुडको प्रडक्ट एक्सट्रिम एनर्जी ड्रिङ्कले, र हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामीसँग जोडिनु भएकोमा, र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई साथ दिनुहुन्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ।
त्यसका अलावा जस्तै अब यहाँ प्रदेश खेलकुद परिषद छ, जिल्ला खेलकुद विकास समिति छ, सबैलाई खेलाडी चाहिएको छ। गण्डकी प्रदेशबाट कास्कीबाट राम्रो खेलाडीहरू उत्पादन हुन् भन्ने छ। अब उहाँहरूको सहयोग कस्तो छ?
ठिक छ, हामीलाई लास्ट इयर पनि प्रदेश खेलकुद परिषदले पनि सहयोग गर्नुभएको थियो। हामीलाई अब यो भौतिक हिसाबमा सहयोग चाहिँ जिल्ला खेलकुद विकास समितिले गरेको छ, होइन? एज अ प्याट्रोनको रूपमा हुनुहुन्छ दुवैवटा संस्थाहरू, र हामीलाई पोखरा महानगरपालिका पनि यसपालि हाम्रो एज अ प्याट्रोनको रूपमा रहेको छ भने प्रदेश खेलकुद मन्त्रालय, सामाजिक विकास मन्त्रालय पनि हामीसँग जोडिनु भएको छ।
अब यो कार्यक्रम 10K रेसले चाहिँ आगामी दिनमा चाहिँ यहाँका खेलाडीहरूलाई चाहिँ कस्तो उत्साह जगाउला भन्ने ठान्नुहुन्छ तपाईँ?
पक्कै पनि यसले एकदमै उत्साह दिन्छ। हामीले सर्ट एन्ड स्विट भनेको अलमोस्ट 30देखि 40 मिनट्सको एउटा दौड हुनेछ इलिट वर्गमा भने सामान्यतया एउटा रेगुलर रनर्सहरूमा चाहिँ यो 1 घन्टाको दौड हुनेछ। 1 घन्टाभित्र सकिने छोटो मिठो र एउटा राम्रो टेस्ट दिनेछ यसले यो रोड रेसमा चाहिँ। र हामीले यस वर्ष 1200 जना पार्टिसिपेन्ट्सको चाहिँ हामीले कोटा खुल्ला गरेका छौँ भने अब आगामी वर्षमा यसले एकदमै राम्रो चाहिँ एउटा मेसेज दिन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो तपाईँ अब यतिखेर म तपाईँ एउटा यसको एउटा एथलेटिक्सको एउटा विज्ञ पनि हुनुहुन्छ, अब धेरै कुरा थाहा छ। यत्रो रङ्गशाला यत्रो निर्माण भइरहेको छ, यहाँ हाम्रो ट्र्याक एन्ड फिल्ड करोडौँ रुपियाँको लगानी छ, तर यसमा चाहिँ गतिविधिहरू अलिकति न्यून छन्। यसलाई अगाडि माथि बढाउनको लागि कास्की जिल्ला एथलेटिक्स सङ्घले कस्ता कार्यक्रम अगाडि भविष्यमा कस्ता कार्यक्रम अगाडि सार्ला, के योजना बनाउनु भएको छ?
हजुर, हामीले यही मध्यनजर गरेर रङ्गशाला बनेको 5 वर्ष भइसक्यो। हाम्रो गण्डकी प्रदेशमा चाहिँ कुनै पनि किसिमको चाहिँ प्रदेश सङ्घ या जिल्ला सङ्घले कुनै पनि एउटा इनिसिएटिभ लिएन ट्र्याक एन्ड फिल्डमा र हामीले last year Pokhara open athletics meet जुन आयोजना गऱ्यौँ त्यसको रेस्पोन्स एकदमै राम्रो, देशैभरिबाट राम्रो रेस्पोन्स आएको अवस्था छ र हामीले त्यसैलाई निरन्तरता दिएर अझै त्यसमा केही इभेन्ट्सहरू लोकल गण्डकी प्रोभिन्स वाइज इभेन्टहरू, कास्की जिल्लाका इभेन्टहरू हामीले थपेर त्यसलाई अझै यसलाई चाहिँ यो ट्र्याकको हामी सदुपयोग गरेर यसलाई चाहिँ अझै हामीले चाहिँ यो सबै खेलकुद प्रेमीहरूमा, एथलेटिक्स प्रेमीहरूमा चाहिँ हामीले एउटा होप चाहिँ हामी जगाउने एउटा प्रयास गरिरहेछौँ।
धन्यवाद यो कुराकानीको लागि।
धन्यवाद।
यसै क्रममा मसँग पोखरा 10K रेसको आयोजक संस्था कास्की जिल्ला एथलेटिक्स सङ्घका कोषाध्यक्ष गोपबहादुर अधिकारी मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ कोषाध्यक्ष हुनुहुन्छ है, आर्थिक भार त निकै नै होला संस्थामा, किनभने तपाईँले अस्ति भर्खर चैतमा ठुलो कार्यक्रम सम्पन्न गर्नुभयो, फेरि कार्तिक 29 गते 10K race लिएर आउनु भएको छ, कतिको चुनौती छ?
धन्यवाद केशव सर। यसमा हामीलाई चुनौती नै छ आर्थिक हिसाबले त, त्यही भएर हामीले चाहिँ अहिले प्रपोजलहरू चाहिँ बनाएर सामाजिक मन्त्रालय, पोखरा महानगरपालिका अनि प्रदेश खेलकुद परिषद लगायत विभिन्न सङ्घ संस्थाहरू र कोर्पोरेट यहाँका लोकल कोर्पोरेट हाउस तथा हाम्रा अग्रज पुराना खेलाडीहरूबाट पनि हामीलाई आर्थिक सहयोग आइरहेको छ। चुनौती त चुनौती नै छ, त्यसलाई चाहिँ हामीले बिस्तारै समाधान गर्नेछौँ भन्ने हामीले आशावादी छौँ।
जस्तो यो रेस भन्ने बित्तिकै खेलाडीको अपेक्षा के हुन्छ भने पुरस्कार लाने, जित्ने होइन, अनि हुन्छ। अब पोखरा 10K race एउटा नयाँ स्वरूपबाट अगाडि बढेको छ। अब यसको पुरस्कार राशि तपाईँहरूले कसरी राख्नु भएको छ, कतिदेखि कतिसम्मलाई तपाईँले कुन कुन पुरस्कार राशि वितरण गर्दै हुनुहुन्छ?
यसको लागि चाहिँ हामीले पोखरा 10K महिला तथा पुरुषको लागि चाहिँ समान प्रथम हुनेलाई 20,000, द्वितीय हुनेलाई 15,000, तृतीय हुनेलाई 10,000, चौथा हुनेलाई 7,000 र पाँचौँ स्थानमा हुनेलाई 5,000 चाहिँ नगद क्यासको व्यवस्था गरेका छौँ। र अरू चाहिँ यसमा टप 25मा आउने 10K तथा 5 किलोमिटर विद्यार्थी भाइ बहिनीहरूको लागि पनि 25 जनासम्मको लागि चाहिँ स्पेसल गिफ्ट ह्याम्परको पनि व्यवस्था भएको छ र मेडल तथा सर्टिफिकेट र प्लस हामीले यो फिनिस गर्ने जति सबै प्लेयरहरूको लागि चाहिँ मेडलको पनि व्यवस्था गरेका छौँ। यसपालि केही नयाँ चाहिँ हामीले आयोजना गर्ने कोसिस गरेका छौँ।
जस्तो अब यो टोटल कुल खर्च यहाँहरूको कति हुँदैछ र यहाँहरूले चाहिँ त्यो खर्च रकम जुटाउने जुन तपाईँले भन्नुभयो नि महानगरपालिका, परिषद या चाहिँ तपाईँकै अग्रज खेलाडीहरूबाट यो कतिको सम्भव छ?
अब लास्ट इयरको हामीले जुन पोखरा ओपन एथलेटिक मिटमा पनि हामीले यसरी नै अगाडि बढेका थियौँ र विभिन्न सङ्घ संस्था अनि महानगरपालिका, खेलकुद मन्त्रालय र अरू कोर्पोरेट हाउस अनि हाम्रो पुराना खेलाडीहरूले पनि धेरै राम्रो सहयोग गर्नुभएको थियो र यसपालि पनि हामी अपेक्षाका साथ अगाडि बढेका छौँ। यसपालि हाम्रो कुल लागत 15 लाख जतिको चाहिँ हामीले अनुमान गरेका छौँ। त्यसमा केही तलमाथि हुनसक्छ, नत्र हामी जे होस् कम्प्लिट चाहिँ गर्छौँ भन्ने हामी चाहिँ होपफुल्ली आशा छौँ।
तपाईँ आफू पनि एउटा पूर्व राष्ट्रिय खेलाडी एथलेटिक्सको है, अब यति ठुलो संरचना बनाएको छ पोखरामा, 5 वर्षदेखि ठुला प्रतियोगिता हुन सकेका छैनन्। अब यति राम्रो ठाउँमा चाहिँ, यति राम्रो स्थानमा चाहिँ खेलाडीहरू दौडिन पाउनु यहाँ तपाईँले के ठान्नुहुन्छ? आफूले आफूलाई यहाँ खेलाडी भएर यहाँ यो मैदानमा उभिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ?
म खास भने हाम्रो पालामा त पहिला त यस्ता ओपन रेसहरू त्यति हुने थिएनन्, तर त्यही भएर पनि हामीले चाहिँ अब यो ठाउँमा हामी अब संस्थागत रूपमा आइसकेपछि केही चाहिँ नयाँ गर्नुपर्छ, खेलाडीहरू उत्पादन गर्नुपर्छ, खेलाडीहरूले चाहिँ प्लेटफर्म पाउनुपर्छ र उनीहरूले चाहिँ परिश्रम मेहनत गरे अनुसारको पुरस्कार रकमहरू पनि दिनुपर्छ, राख्नुपर्छ भनेर नै हामीले विभिन्न खेलकुदका आयोजनाहरू गरिरहेका छौँ। र यसलाई चाहिँ अझै राज्यको तर्फबाट चाहिँ राज्य भन्नाले खेलकुद परिषद, नेपाल एथलेटिक्स सङ्घ केन्द्रीय कार्यालय, उहाँहरूले पनि राम्रो तदारुकताका साथ सहयोग गरिदिनु भएको खण्डमा अझै यस्ता प्रतियोगिताहरू हामीले थप्नेछौँ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
तमाम कार्तिक 29 गते हुने यो पोखरा 10K रेसमा चाहिँ सहभागी हुनको लागि तपाईँको आह्वान चाहिँ के हो?
आउनुहोस् एकचोटि आफ्नो स्वास्थ्यको लागि र पोखराको लागि दौड भन्ने नारा साथ सबै खेलाडी तथा जो बिहान मर्निङ वाकमा निस्कनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि एकपटक चाहिँ पोखरा 10Kमा चाहिँ पार्टिसिपेन्ट भएर आउनुहोस्। अवश्य पनि उहाँहरूले मनोरञ्जनका साथै आफ्नो स्वास्थ्यप्रति चाहिँ प्रतिकूल सुधार पाउनुहुनेछ भन्ने आशा गर्दछौँ।
धन्यवाद यहाँलाई।
हस्।